विषय, पर्यटनको विषय, आर्थिकको विषय, सामाजिक सद्भावको विषय, यी तमाम कुरालाई जोडेर उमाकुण्ड गाउँपालिकाले खेलकुद जगतलाई अभिन्न अङ्गको रूपमा लिएको छ। पुनः यो कुराहरू म दोहोऱ्याउन चाहन्छु। तपाईहरुले देख्नुभयो उमाकुण्ड गाउँपालिका सबै जात जाति, भाषा, धर्म, संस्कृतिसँग मिलेको उमाकुण्ड गाउँपालिका तपाईहरुले अवलोकन गर्नुभयो। सबै जात जातिले आफ्नो सबै कुराहरू प्रस्तुत गर्नुभयो। त्यसैले पनि मैले धेरै कुराहरू भन्नु यहाँ जरुरी छैन। त्यसले गर्दाखेरि यो खेलकुदलाई सँगसँगै शिक्षालाई हामीले जोड्न सकेनौँ भने हामीले यो कार्यक्रम आयोजना गरेको सान्दर्भिक हुँदैन। त्यसले गर्दाखेरि यी सबै कुरालाई मध्यनजर गरेर उमाकुण्ड गाउँपालिकाले हामीले केही बजेट, हामीले पूर्वाधारको क्षेत्रमा मात्रै बाटो बनाएर मात्रै होइन, हस्पिटल बनाएर मात्रै होइन, हामीले अन्य विकास निर्माण कुरालाई मात्रै गरेर हुँदैन, खेलकुदलाई पनि पहिलो प्राथमिकताभित्र राख्नुपर्छ भन्ने हिसाबले हामीले केही बजेटहरू सोचे जस्तो त छैन, तथापि केही बजेटहरू यहाँ पनि हामीले विनियोजित गरेर यहाँको चाहिँ एउटा प्लेटफर्म बनाएर यहाँको नानीबाहरूलाई एउटा ठाउँ बनाइदिनको निम्ति पनि हामीले यो काम गरेका हौँ। त्यो ढङ्गबाट बुझिदिनुहुन्छ भन्ने कुराहरू पनि मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु।
काम गर्दाखेरि हामीमा कमी कमजोरीहरू हुन सक्छ, त्रुटिहरू हुन सक्छ। त्यो कुन कुन निकायमा कसरी बसेर हामी त्रुटि सच्याएर अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामी आत्मसात गर्नुपर्छ र आत्मसात गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ। काहीँ कतै ठाउँ पाउँदाखेरि जनप्रतिनिधि कुनै पार्टीको आस्था विचारले हुँदै गर्दाखेरि एउटा जनप्रतिनिधिले मात्रै कुनै सम्भावना छैन। एउटा साधारण नागरिकको पनि त्यति नै जिम्मेवार हुन्छ। त्यसो भएको कारणले कुन वडामा कसरी गेम खेलाउने, कुन वडा कति जिम्मेवार हुने, त्यहाँको नागरिक कति जिम्मेवार हुने, एउटा गाउँपालिका, कार्यपालिका र खेलकुद शाखाले मात्रै बजेट हालेर त्यहाँ योजना सम्पन्न हुने, त्यहाँ खेलकुद सम्पन्न हुने होइन। त्यसो भएर त्यहाँको नागरिकहरूको चासो, जिज्ञासा र जिम्मेवार कति हुने भन्ने कुरा चुनौतीको विषय हुन्छ।
उमाकुण्ड गाउँपालिकाले विशेष गरी युवाहरूको लागि नै अगाडि बढाउँ भनेर खेलकुद जगतमा हामीले धेरै बजेटहरू लगानी गर्दै आएका छौँ र अहिले पनि हामीले खेलकुदमा विशेष गरी फोकस दिएका छौँ।